Guys, welcome to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज चाहिँ चट्ट लगाएर धेरै दिनपछि आफ्टर लङ टाइम होइन, 3 महिनापछि ब्लग आइरहेको छ। किनखेरि मेरो भिडियो हाल्न मिलिरहेको थिएन कि युट्युबमा, त्यसैले गर्दाखेरि चाहिँ भिडियो बनाइरहेको छु। आज चाहिँ हल्का इन्ट्रेस्टिङ या राइडिङ ब्लग हुनेवाला छ होइन, अलिक टाढैवाला छ भनौँ न, धेरै त छैन, त्यही 20, 22, 23, 24 किलोमिटर जानलाई मात्र पर्छ, आउनलाई पनि हल्का लागिहाल्छ। ल है त, अलिकति लेट भएको पनि छैन, लेट हुनेवाला पनि छैन, चिलमा जानुपर्छ आज भ्लग हान्दै हान्दै। कस्तो हुन्छ भिडियो हेरिराख्नु होला चट्ट लगाएर। अहिले चाहिँ म किन गाईघाट जान लागेको भन्दाखेरि हल्का अब धेरै दिन भयो नि त राइड पनि राम्रो लङ नगएको, त्यसैले गर्दाखेरि आज चाहिँ म गाईघाट जाँदैछु होइन। कस्तो हुन्छ राम्रोसँगले हेरिदिनु होला है त गाइज, फुल वाच गर्नु होला, मन परेमा मन नपरेमा पनि वाचै गर्नु होला है त। यति भन्दै म चाहिँ यहाँनिर यो गार्ड पनि लिएर आएको छु क्या, चेस्ट माउन्ट भन्छ यसलाई चाहिँ। यहाँबाट पनि भिडियोहरू सुट हुन्छ हल्का चट्ट लगाएर, चट्ट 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 लगाएर होइन, यहाँबाट भिडियो सुट हानेर अनि जानुपर्ने हुन्छ हामी। ल है त जाउँ, कस्तो हुन्छ एकदम बवाल मजा गरौँ है।
सो गाइस, हजुरहरू देख्न सक्नुहुन्छ कि एकदम बवाल छ हाम्रो गाउँबाट गाईघाट जाने बाटो चाहिँ, पूर्व पश्चिम हाइवे होइन, बवाल छ एकदम बवाल, बवाल भन्दा पनि बवाल क्या। धेरै दिनपछि यत्रो यात्रा गरेको है, गाईघाटको राइड गरेको एकदम बवाल मजा आयो क्या। र देख्न सक्नुहुन्छ यस्तो दामी सिनहरू छ, यस्तो गाउँहरू पनि छ रोडको छेउछेउमा। अनि अहिले चाहिँ धान सान काटेर टक्क झाटिसक्ने बेला भएको सिजन छ, अनि घाम पनि लागेर एकदम फ्रेस भइरहेको छ क्या होइन। मौसम पनि एकदम बवाल मजादार खालको होइन। अनि यो रोडमा हिँड्नुको फाइदा चाहिँ एउटा एकदम बवाल छ क्या, हाइवे छ होइन, हाइवेमा साइकल राइड हान्न एकदम बवालको स्टेबलाइज आउँछ होइन। भिडियोहरू पनि अलिअलि हल्लिरहेको होला, अलिकति स्टेबलाइज मेरो 12 हो नि त, 13मा मात्र अप्सन रहेछ। र बाटो चाहिँ यस्तै यस्तै छ है। यो पुल पनि एकदम बवाल छ, तर यो पुलको कन्डिसन चाहिँ अलिकति बाङ्गो छ क्या, यस्तो हेर्नु यत्रो टर्निङ लिनुपर्छ पुल क्रस गरिसकेपछि। अनि मन्दिर छ, मन्दिरको यसो दर्शन सर्शन गरियो हिँड्दा हिँड्दै मनमनमै होइन। अनि चट्ट ओह्रालो थियो क्या, म हेर न यो बाटोमा पनि कतिवटा टाका मारेको बाटो छ क्या, सब नयाँ नयाँ हालेको छ माथिबाट लेयरहरू होइन। त्यस्तै छ बाटोहरू पनि। हाम्रो नेपाल त हो है, नेपालमा पनि हरेक एडजस्ट हुन्छ नि। अनि र यस्तो दामी मोमेन्ट भइरहेको थियो कि साइकल राइड हान्न पनि है। अनि बबाल नजारा चाहिँ एकदम बबाल छ क्या जङ्गलको होइन। र यस्तै छ हाम्रो नेपालमा भन्दा पनि हाम्रो यो चाहिँ ठ्याक्कै कहाँ भन्दाखेरि नाम्चे भनिन्छ यसलाई चाहिँ, नाम्चे भन्दा कोवाई नै भनिन्छ, कोवाईबाट नाम्चेतिर जाँदै गरेको बाटो हो, एकदम बबाल छ है, चट्ट लगाएर।
अनि यहाँ चाहिँ ठुल्ठुलो गाडीहरू पनि राम्रोसँगले हिँड्छ, थाहा छ दुई लेनको बाटो छ होइन, डबल लेनको। अनि एकदम बवाल छ। म चाहिँ सधैँ पानी खाने ठाउँ भनेको यता माथिल्लोपट्टि थियो, कुवा छ एउटा होइन, त्यो कटिसक्यो होला, कटिसक्यो जस्तो लाग्छ, यहाँनिर माथिपट्टि छ। र म चाहिँ अहिले गाईघाट जाँदैछु होइन। First of all cycle ride हान्दै घुम्दै होइन, के कस्तो हुन्छ चुवाडीतिर दाइहरूको पुगेर पनि हामी जानुपर्ने हुन्छ है त। ल चट्ट लगाएर यस्तो छ है त नजारा चाहिँ। अनि यहाँबाट चाहिँ हल्का अगाडि गएपछि हाम्रो चिसापानी भन्ने ठाउँ आउँछ होइन। यो चाहिँ नाम्चे अगाडि गरिसकेँ, चिसापानीको नजारा हेर्न सक्नुहुन्छ, हल्का अगाडि छ होइन। यो चाहिँ ओह्रालो भएर यस्तो स्ट्रेट ओह्रालो छ कि यहाँनिर है धेरै जस्तो गाडीहरू ब्रेकहरू फेल हुने चान्सेस हुन्छ कि, यस्तो स्टेडली ओह्रालो छ कि लास्टै होइन। साइकलमा त अलिकति कम नै देखिरहेको होला भिडियो गरिरहेको बेलामा, भिडियोमा आफू आएर हेर्नु एकचोटि अनि थाहा पाउनुहुन्छ कति ओह्रालो छ भन्ने कुरा होइन। लास्टै स्पिड हेर्नु नि, यहाँ पाइडल नहान्दै पनि कत्रो स्पिड पक्रेको छ साइकलले। अझ मेरो अगाडिको ब्रेक टाइट भयो, के अरे जाम भएकोले गर्दा अलिक स्लो भइरह, नत्र यो स्पिड कतिसम्म बढ्थ्यो होइन। र अगाडिको बाइकलाई सम्म ओभरटेक गर्ने ट्राई गर्दैछु, किनकि सबसे हाईमा मेरो चल्दैन। र चिसापानीको चाहिँ रिभर भ्यू हेर्ने रिसोर्टमा चाहिँ आइपुग्न आँटिसक्यो है त। ल देख्न सक्नुहुन्छ यस्तो बवाल छ रिसोर्टमा चाहिँ। यता साइडतिरको राइट साइडको हेर्नु देख्न सक्नुहुन्छ एकदम बवाल छ क्या बस्ने ठाउँहरू चाहिँ, एकदम चट्ट लगाएर हजुरहरू पनि भिजिट गर्न आउनु सक्नुहुन्छ है त गाइस, चिरिचट्ट लगाएर। ल है त यस्तै छ नजारा। हामी चाहिँ अब हल्का अगाडितिर गएर
भेट्नेछौँ भन्दै टाटा र bye.
So all right guys, finally म चाहिँ आइसकेँ होक्से भन्ने ठाउँ होइन। चटो लगाएर चटो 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 पाराले देखिन्छ हुन्छ होक्सेको बोर्ड चाहिँ त्यहाँ छ अगाडि होइन। हामी चाहिँ बिस्तारै अब जानुपर्ने हुन्छ, कति 10 मिनट जति लाग्यो क्यारे यहाँ आउन होइन। चटो लगाएर जानुपर्ने हुन्छ। चस्मा लगाएको यहाँ पुरै आँखामा हावाले हानेको लास्ट चिसो हावा आइरहेको छ साइकलमा हिँड्दा त है। जाडो महिना लागेर होला सायद होइन। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै, एकदम सन्चै छु भन्न पनि मिल्दैन। पुरै रुगाहरू यति हुन्छ नि, खोकीहरू सबै लागिरहेको क्या मस्तले। रुगा खोकीहरूले पुरै नाक समाएर घाँटी समाएर पुरै सास फेर्न पनि गाह्रो भइरहेको थियो हिजो राति त। माको चाहिँ मैले यहाँ साइकल राइड हान्न पाउँदिनँ जस्तो लागिरहेको थियो। धन्न दबाई किनेँ होइन, अनि खाइरहेको छु। दबाई खाएर अलिक ठिक होला जस्तो छ बिस्तारै होइन। अनि बेला बेला त पसिना पनि बगाउनुपर्छ क्या घाममा होइन, त्यही भएर आइदिएको। धेरै दिन भयो नि त म साइकल राइड नहानेको, त्यही भएर यस्तो भएको होला। बिरामी पनि माको यार थेट लास्ट उयो भइरहेको, गाह्रो भइरहेको क्या। नजारा चाहिँ यस्तो बवाल छ क्या होइन, गाउँको भ्यूहरू चाहिँ एकदम बवाल छ। भ्यूहरू चाहिँ खिच्नलाई एकदम बवाल मजा आउँछ। यस्तोमा यहाँ भन्दा नि बवाल मजा भनेको चाहिँ पाहाडमा गएर यस्तो दामी होइन, बादलहरूको पुरै भिडियो हान्नलाई मजा आउँछ त है। र यस्तै छ है त। ल हामी जाउँ बिस्तारै। अलि धेरै यो फास्ट पनि चलाउनु हुँदैन, पुरै चिसोले हालिरहेको छ क्या। रुगाहरू लागेर अलिक स्वर पनि अलिक छुट्टै एक्स्ट्रा टाइपको आएको होला होइन गाइज। ल है त, होक्सेमा आएर यसो बोल्यो। अब चुवाडोतिर यसो पुगेर होइन म बोल्नेछु है त। ल चुवाडोतिर गएर हामी भेट्नेछौँ है त। हस् ल guys, bye. So final guys म चाहिँ आइसकेको चुवाडे चुवाडो लगाएर होइन, भाइलाई पनि भेटिसकेँ है। के छ भाइ? दाइको पसल चाहिँ एकदम बवाल छ। अनि यता अर्को दाइ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ है। र यता सन्तोष दाइको बाइक एकदम बढिया बढिया बवाल छ है। र धेरै दिनपछि भ्लग पनि बनाइरहेको छु, धेरै दिनपछि यहाँ चुवाडे पनि आएको छु होइन। झन्डै 1-2 हप्ता लेटर नै आएँ क्या म आज होइन। र देख्न सक्नुहुन्छ चुवाडेको नजारा चाहिँ यस्तै बवाल छ है। यस्तो छ चुवाडेको एरिया। उतातिर चोक भइहाल्यो, यता गाईहाट जाने बाटो, चट्ट आउनु सक्नुहुन्छ है त। सन्तोष दाइको पसल चाहिँ एकदम बवाल छ। साइकलहरू चाहिँ धेरै फुल भइसकेको छ क्या, पुरै बाहिर पनि फुल है, भित्र पनि फुल। गाइज म चाहिँ निस्किनु लागेको अब चाहिँ होइन, चट्ट लगाएर दाइहरू चाहिँ यता व्यस्त हुनुहुन्छ काममा, र म चाहिँ अब लागिदिनु पर्ने हुन्छ कि। अनि साइकलको मेरो ब्रेक कन्डिसन चाहिँ अलिक बेठिक भइरहेको, पछाडिको पुरै ओइल लागेको छ क्या। अनि अलिक साफ हान्नुपर्छ आइसोसको घरतिर गएर, पुरै ओइल लागेर ब्रेक पनि काम गरिरहेको छैन क्या, सब होइन पुरै चिप्लिरहेको छ होइन। यसलाई मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, गएर हामी चट्ट लगाएर ल है त। यस्तो चाहिँ गाइज, ल पछि गएर भेटौँ त गाडीतिर। चट्ट लगाएर त गाइज होइन, सन्तोष दाईको पसल चाहिँ यहाँ हुन्छ, एकदम बवाल तरिकाले है, बवाल छ क्या यहाँभित्र चाहिँ होइन। यहाँनिर रुमसुम साफ गरिसक्नु भएको रहेछ एकदम बढिया तरिकाले होइन। अबको पसल साइकल स्टोर चाहिँ अब यहाँ सर्छ है त गाइज, मेन्टेनेन्स गरेर उता जानुहुन्छ होला लाग्छ मलाई होइन। चट्ट लगाएर यहाँ छ है त पसल, टायरै मात्र छ क्या माथि, हेर्नु न 100वटा भन्दा बेसी छ माथि।
सो गाइस म चाहिँ अहिले आइसकेँ गैरुन होइन, राजसबाट पनि क्रस भइसक्यो क्या, राजसलाई पछाडि छोडिदिइसकेँ। अब चाहिँ फाइनली हामी आयुष दोस्तको घर पुग्न आँटेको छु। हामी त के भन्नु, म ग्लास त नपुसी लाउन मिलेन होइन, चट्ट लगाएर आयुष दोस्तको घर जाउँ, ब्रेक स्रेक साफ गरिदिउँ होइन। त्यस पछाडि हामी चट्ट लगाएर गाईघाटतिर जानुपर्ने हुन्छ घुम्नलाई, यसो यता राइड हान्नुपर्छ। राइट गाइस, फाइनलमा चाहिँ आयुष दोस्तको घर आइसकेँ। अनि आयुष दोस्त चाहिँ एकदम मेहनती छ क्या, लास्ट हार्डवर्क गरिरहेको छ है। बवाल छ साइकल उसको चाहिँ, पेडल सेडल यस्तै बवाल हालेछ मरक त है। अझै फ्री भएन पेडल, दरो चिज कहाँ फ्री हुन्छ त्यति सजिलो होइन। ए अड्क्यो त मेरो त, मेरो साइकललाई त छोड्दिनँ भन्छ त यो साइकलले। चट्ट लगाएर मेरो साइकल यहाँ छ, आयुष दोस्तको छ यहाँ, बवाल छ है। स्टिम चाहिँ एकदम बवाल मन पऱ्यो क्या साइकलको चाहिँ। अनि यहाँ चाहिँ ग्रिप चाहिँ एकदम बवाल, यसलाई सिलिकनको ग्रिप होइन, यहाँ च्याती लडाएर केटाले है, एकदम बवाल छ है त फायरफक्सको। अनि हाम्रो दोस्तलाई चाहिँ देखाइदिउँ भनेको यार, राम आउनु सक्नुहुन्छ है खानालाई, एकदम बवाल बवाल चिजहरू। यो के हो?
ए सोयाबिन है,
सोयाबिन छ, अनि अर्को पिरती छ। अनि यसको नाम चाहिँ के अरे? चटोरा, चटोरा है, चटोरा खाना आउनु है।
चेटोरा भन्छ
चटोरा प्याकिङ भएको रहेछ। म चाहिँ टच गर्न बाहिरबाट यसरी गरिरहेको छु, प्याकिङको टाइममै छ है, एकदम बवाल छ। यो चाहिँ ड्याङ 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 लगाएर सबै प्याकिङ हुँदैछ। यता जस मेहनत गर्दैछ जस होइन, चिलमा हो एक्लै भाइहरू खै बोर्डिङ।
ल। होइन, आज मम्मीसँग गएको छु।
ए आज त स्कुलले सबै बिदा है, सर्ट लगाएर के हेर्दै बसेको मस्तले।
गीत सुन्दै।
ए गीत सुन्दै पुरै ट्यापमा हो। ल ठिक छ ठिक छ, अब यहाँ हामी ब्रेक स्रेक साफ गरिदिन्छु म होइन। लाइन भइरहेछ यार, ब्रेकमा पुरै उयो लागेर क्या क्या गरेर क्या।
के हो ब्रेकमा अहिले ऊ त्यहाँ बनाउँदा कि
यता हेर त कस्तो कालो देखिरह
ए मागा मुखै कालो छ अनि के कालो आउँदैन।
लाइट उताबाट यता परेर हो क्या, यताबाट यताबाट हान्दाखेरि बबाल आउँछ फेरि।
उताबाट लाइट छ,
यता हेर त अब बबाल आयो। एच एच यो नि त पारा। स्कुल गइरहेको छु कि नै?
गइरहेको छु नि हौ म त।
हिजो गयो, डेली गइरहेको छु चाहिँ, म पनि गइरहेको छु नि होइन। र मैले जे चिज सोचेको थिएँ त्यही चिज रहेछ क्या, ब्रेक साफ गर्ने है। यही सम्झिरहेको थिएँ छ कि छैन जस्तो गरेर होइन, लागेर राख्नु फर्स्ट अफ अल रहेछ। धेरै दिनपछि भ्लग।
अह। हो हो हो। अह, वान ह्यान्ड। ओहो, रनिङमै आमो, रनिङमै हान्छ त ल।
राइट गाइस, एक दुईवटा भिडियोहरू चाहिँ के अरे साइकल स्ट्यान्डमा चाहिँ भिडियोहरू हानिसकेँ होइन। र यता भाइहरू छ, ल भाइहरू एकचोटि चिच्याइदेऊ ल, ऊ गर ल ल। बस्ती बस्तीमा हल्ला गर्दै केटाहरू भिडियोहरू छ हेर्दैन, यस्तै छ है हल्ला चाहिँ। Stop stop stop. केटाहरूको यहाँनिर आफ्नै तरिकाको ट्र्याक्टर रहेछ क्या, बबाल छ। यता अगाडि यता देखाऊ अब सर्ट।
चला न। चला न।
सो गाइस चाहिँ भर्खर ब्रेक साफ गरेको होइन, ब्रेकको रोटरहरू, र अहिले फेरि क्या क्या गरेर आवाज आइरहेछ क्या। अनि त्यही भएर हल्का लाइटरले सेकिदिएको हुन्छ हुँदैन होइन। यहाँनिर चाहिँ पुरै ओइलहरू लागेको जस्तो कस्तो थोपा थोपा उडिरहेछ क्या, यहाँ देख्न सक्नुहुन्छ है। यहाँनिर पुरै जलिरहेछ क्या, पुरै च्याँ च्याँ गरेर कराइरहेछ, फेरि कराइरहेछ, त्यस्तै प्रब्लम आइरहेछ।
बवाल चाहिँ नजरा चाहिँ। सो गाइज हालमा चाहिँ म आइसकेँ सन्तोष दाईको पसल, नयाँ अर्को ठाउँ होइन, न्यू सेक्सन। पसल चाहिँ एकदम बवाल बनाउनु लाग्दै हुनुहुन्छ मुनि पिसिसी होइन, अलिक चिल्ले बनाउनु लाग्नु राख्नु भएको रहेछ क्या। दाइ चाहिँ अलिक व्यस्त हुनुहुन्छ, त्यसैले गर्दाखेरि एकछिनमा बोलेर निस्किन्छ भयो। राम पुरै पसिना पसिना, जाडोमा पनि यस्तो पसिना आउँछ है, बवाल हो नि होइन। र हामी चाहिँ घिलिङहरू देख्न सक्नुहुन्छ अगाडि, बवाल चाहिँ चुवाडेको नजरा चाहिँ एकदम। अब म चाहिँ जान्छु सरासर, भिडियो चाहिँ आजको चाहिँ यतिखेर इन्ड गरौँ जस्तो लाग्यो होइन, त्यही भएर इन्ड गरिदिउँ न त। सो गाइज आजको भिडियो हजुरहरू कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, thanks for watching my video.